चाहन्छु, तपाईँलाई म प्रतिप्रश्न गर्न चाहन्छु तपाईँ मार्फत यो प्रकाश महत भन्ने मान्छेलाई, यिनलाई म क्वेसन सोध्न चाहन्छु। नेपाली काङ्ग्रेसको तर्फबाट गएको अर्थमन्त्रीले चारवटा नेताकामा मात्रै 53% विकास बजेट हालेर हाम्रो गाउँमा, मेरो गाउँको एउटा स्कुलमा 1 रुपियाँ पैसा हालेको छैन।
मोरङको
मोरङको क्षेत्र नम्बर 3, यो त देशैभरिको हो, यो 161 क्षेत्रमा छैन हो कि।
3
म तपाईँलाई आफ्नै क्षेत्रबाट इक्जाम्पल सुरु गर्छु। मेरो चाहिँ त्यहाँ लालबित्ती मास्तिरपट्टि एउटा स्कुलमा छानो थिएन, काने पोखरीमा हालत त्यस्तै थियो, पथरीमा त्यस्तै थियो, शनिसरीमा त्यस्तै थियो, बुझ्नुभयो नि त, इन्द्रपुरमा त्यस्तै थियो। भनेदेखि एउटा स्कुलमा छानो लाउनलाई होइन अलिकति पैसा दिनु पर्थ्यो कि पर्दैन थियो? यो लुट्न पठाएको, राज्यको तालाचाबी दिएर लुट्न पठाएको हामीले हो।
पार्टी सभापतिलाई भन्नुहोस् न।
कहाँ पार्टी सभापतिलाई भने? पार्टी सभापति त बुढो भइसक्नु बिचरा, उहाँलाई कति टर्चर गर्ने यार। अब यिनी चाहिँ के गोरु हुन् कि मान्छे हुन् त? यिनको विवेक हुनु पर्दैन? मान्छे र जनावरको बिचको फरक के हो? मान्छे र जनावरको बिचको फरक हितोपदेशले व्याख्या गरेको छ, बुझ्नुभयो? मान्छेले पनि खान्छ, जनावरले पनि खान्छ, मान्छेले सेक्सुअली चाहिँ इन्टरटेन गर्छ, जनावरले पनि गर्छ होइन।
खान्छ, गर्छ,
अनि शत्रुले एट्याक गर्न आँट्यो भने जनावरले डिफेन्सिभ मेकानिजम प्रयोग गर्छ, प्रतिकार गर्छ।
प्रतिकार गर्छ,
कैयौँ गुणहरू मिल्छन्, तर एउटा चिजमा फरक छ, त्यो भनेको spirituality, consensus, common sense.
सोच, Conscience, सोच।
यस्तो कमन सेन्स नभएको यस्तो लन्ठु यो देशको अर्थमन्त्री भएपछि उसको क्षेत्र, सुन्नुहोस् न, उनको मात्रै क्षेत्रमा बजेट हाल्ने पशु होइन त यार, मान्छे यस्तो हुन्छ।
तपाईँ त पशुसँग तुलना गरिदिनु भयो, अर्थमन्त्रीलाई पशुसँग तुलना गर्नुहुन्छ तपाईँ।
उनको क्षेत्र सुन्नुहोस् न, उनको क्षेत्रमा मात्रै, उनको क्षेत्र र अलिअलि नेताहरूका चारवटा क्षेत्रमा बजेट हाल्ने, अनि कैयौँ 161 जना हाम्रा सांसदहरू जो हुनुहुन्छ बिचरा जितेर आउनु भएको छ। यो भएको के हो तपाईँलाई थाहा छ?
कोही बोल्दैनन् संसदमा, केही मान्छे बोलेका मात्रै छन्।
किन बोल्दैन? ऊ अत्यधिक उग्र छन् मान्छे, नबोल्ने यिनको त बजेट फेल खान्थ्यो। हामीले पार्टीको व्हिपलाई मानिदिएको हो, हामी इमान्दार पार्टीको सिपाही भएको कारणले गर्दा पार्टीको व्हिपलाई मानिदिएको, यिनको बजेट होइन।
त्यो पनि त बेइमानी हो नि त, त्यो पनि बेइमानी हो।
सुन्नुहोस्, हो सुन्नु हो, त्यो थेग्ने लेभलमा अहिले म पुगेको छैन, टाइम आउँछ, यो पनि टाइम आउँछ, त्यो बाटो हो, त्यो टाइम आउँछ।
त्यो त कात्रो बाँधेर संसदमा तपाईँ धरना बस्नु भन्दै हिँड्नु भएको छ हो।
कात्रो बाँधेर संसदमा धर्ना बस्छु मात्रै होइन, यो दुईजना सुन्नुहोस्, यी दुईजना तस्करहरूका संरक्षक भन्छु अहिले म, संरक्षक र हो यो सुन तस्करका संरक्षकहरूलाई नेपालको अहिलेको प्रधानमन्त्री प्रचण्डले, कमरेड प्रचण्ड पुष्पकमल दाहालले, शेरबहादुर देउवाले, र सुन्नुहोस्, संसद भनेको प्रतिपक्षको पनि हो, म रियाक्ट गरिरहेको छैन, म उचालिरहेको छैन, र केपि ओली लगायतका संसदका अपोजिसनका नेताहरूले पनि होइन, उहाँहरूको पनि दायित्व हुन्छ नि त होइन।
सुनिल शर्मा, ओहो, अर्थमन्त्री र गृहमन्त्री तस्करका यो 100 किलो सुन। हो, केपि ओलीले बोल्नुभयो हिजो, थाहा पाउनुभयो? हिजो बोल्नुभयो, हिजो उहाँ कम्बोडियाबाट फर्किसके पछाडि हो।
अपोजिसन त के अरे संसद त अपोजिसनको हो भन्छ नि त, हो बोल्नुभयो सेकेन्डरी कुरा हो। अब मलाई विश्वास छ, मलाई के विश्वास छ भने केपि ओली भन्ने मात्रै नेपालको एउटा यस्तो नेता हो जसले बोलेको काम गर्नुहुन्छ।